फोन चलाउँदै गर्दाखेरि फोनको भिडियो चाहिँ अड्क्यो भनेदेखिलाई हामी बुस्टर हाल्छौँ, नेटवर्क नेट प्याक हाल्छौँ, 19-20 रुपियाँको, 25 रुपियाँको अनि 45 रुपियाँको नेटवर्क नेट प्याक हालेपछि त्यो फेरि पनि त्यो भिडियो के हुन थाल्छ? बिटिटिटी चल्नु थाल्छ। 1 GB 2 GB को हालेपछि मजाले चल्छ। कतिवटा एमबी, ठुल्ठुलो एमबी पनि मजाले चल्छ त्यति हालेपछि। विश्वासीको पनि जीवन चाहिँ त्यसरी नै नेटवर्क सकेको छ, प्रार्थना छैन जीवनमा, सङ्गति छैन जीवनमा, वचन छैन जीवनमा भनेदेखिलाई चाहिँ सोच्नुहोस्, हाम्रो नेटवर्क हराएको छ, हाम्रो ख्रिस्टसँगको नेटवर्क हराएको छ, हाम्रो परमेश्वरको वचनसँगको नेटवर्क हराएको छ। अनि त्यसको लागि चाहिँ नि नेट प्याक हाल्नु जरुरी छ। अनि त्यसको लागि चाहिँ के हाल्नु जरुरी छ? Net pack. Net pack चाहिँ के हो भनेदेखि परमेश्वरको जीवित वचन। आमेन। यसरी भन्छ बाइबलले, मलाई खाने जीवनमा कहिले भोकाउने छैन। आमेन। मतलब चलिरहनेछ क्या। वाह, त्यो त 10 MB 100 MB भन्दा पनि ज्यादा हो। परमेश्वरको वचन हाम्रो इसाई जीवनमा चलिरहनुपर्छ। हालेलुया। यदि तपाईँलाई लाग्यो अल्छी लाग्यो, प्रार्थना गर्नु अल्छी लाग्यो, तपाईँलाई सङ्गति जानु अल्छी लाग्यो, वचन खानुहोस्। आमेन। वचन खानुहोस् दिन रात, दिन रात। यहोशू 1:8 यसरी भन्छ, परमेश्वरको वचन दिन रात मनन गर्नु। आमेन। हालेलुया। दिन रात हमेसा परमेश्वरको वचन मनन गर्नु भनेर बाइबल यहोशू 1:8 बताउँदछ। हालेलुया। हाम्रो जीवनमा परमेश्वरको वचन चाहिँ सबभन्दा ठुलो नेटवर्क हो प्रिय। हालेलुया, हालेलुया। इजरायलीहरूको नेटवर्क सकेको सकेकै हुन्थ्यो। मरुभूमिमा नेटवर्क सक्यो, भोक लाग्यो, प्यास लाग्यो, नेटवर्क सकेर गनगन गर्यो। मोसाको लाठीमा परमेश्वरले नेटवर्क हालिदिनु भयो। ठङ्गै चट्टानमा हिर्कायो, चट्टान फुट्यो, पानी निस्क्यो। सबै इजरायलीहरू, प्यासी इजरायलीहरू तृप्त भए। आमेन। फेरि एक जग्गा गए, मरुभूमिमा भोक लाग्यो, च्याङ च्याङ मासु खानु पाएनौँ हामीले, गनगन। हामी उता मिश्र देशमा भएको भए त्यसलाई मिठो मिठो खानु पाउँथ्यौँ, खानु त पाउँथ्यौँ एटलिस्ट। अनि विश्वासीले खानु पायो भने भयो त फेरि, अरू त छोड्दै खानु चाहिँ पाउनुपर्छ, अरू चाहिँ छोड्दै सुँगुर मासु चाहिँ हुनुपर्छ, अरू चाहिँ छोड्दै त्यहाँनिर मासु चाहिँ फ्राई गरेको हुनुपर्छ, त्यहाँनिर झोल लगाएको हुनु हुँदैन। दाल चाहिँ बाक्लो हुनुपर्छ, क्रिसमसमा यस्तै पकाउनुपर्छ। हालेलुया। खानु अब मासु खानु पाएन, च्याङ च्याङ गनगन। त्यहाँबाट फेरि पनि परमेश्वरसँग मोसाको नेटवर्क जोडिहाल्ने। फेरि त्यहाँ अरूसँग चाहिँ किन नजोडेको होला? प्रार्थना गर्दैन कहाँबाट जोडिन्छ? प्रार्थना गर्दैन, वचनमा जीवन जिउँदैन, कहाँबाट जोडिन्छ? इजरायलीको जीवनमा परमेश्वरसँग डाइरेक्ट कनेक्ट चाहिँ मोसाको मात्रै हुन्थ्यो। हालेलुया। क्या मजाको आउँछ। मोसाले त प्रार्थना गर्यो कि घुँडा टेक्यो कि नेटवर्क आइहाल्छ। नेटवर्क आइहाल्यो। एउटा पास्टर बाउले भनेको जस्तो तपाईँको तलबाट आउँछ अनि ढिलो आउँछ, मेरो त घुँडा टेक्यो कि माथिबाट आउँछ, तुर्लुङ्गै झरिहाल्छ। हालेलुया। विश्वासी त्यस्तै हुन्छ नि, कोही बेला घरमा अब सकेको बेलामा, घरमा अब पैसा रुपियाँ नभएको बेलामा, टेन्सन भएको बेलामा बाजे बोजूकोमा, तल काका काकीकोमा, माइजू मामाकोमा माग्नु जान्छ, घुट्नामा चाहिँ बस्नु छोड्छ। अब विश्वासी प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूले चाहिँ माग्यो भने जे पनि माग्यो त्यो पाइन्छ भनेको छ नि त बाइबलले। आमेन। तिमीले विश्वासको साथमा जे माग्छौ त्यो पाउनेछौ। आमेन। कहाँ हरायो यो विश्वासीको जीवनमा? कहाँ हरायो? हालेलुया। त्यो किन हराएको भनेदेखिलाई नि, वचनसँग नेटवर्क छैन भनेदेखिलाई ख्रिस्टसँग नेटवर्क हराउँछ। अनि ख्रिस्टसँग नेटवर्क हराएपछि चाहिँ विश्वास सिस्वास सबै हराउँछ प्रिय। मान्छे यति जम्मा भएर मात्र हुँदैन, विश्वासको नेटवर्क र ख्रिस्टसँगको नेटवर्क छैन भनेदेखिलाई त्यो खत्तम हुन्छ। 40,000 भन्दा बेसी यति बिक्ना मान्छेहरू, इजरायलीहरू, बिट्टी टिट्टी मान्छेहरू थियो, खाइलाग्दो मान्छेहरू, मसल्स भएको मान्छेहरू, त्यत्रो त्यत्रो छोराहरूलाई बोकेर, छोरीहरूलाई दूर दूर यता कहाँ, एउटालाई यता काँधमा, अर्कोलाई यता काँधमा बोकेर हिँड्नेहरू। शरीरमा मात्रै छ तागतिलो, आत्मामा खोक्रो छ। तर मोशा जो खानु पनि भ्याउँदैन, जो बोल्नु पनि भ्याउँदैन मान्छेहरूसँग, प्रभुसँग कनेक्ट भइबस्छ। फेरि परमेश्वरसँग उसको कनेक्ट भयो, नेटवर्क पावरफुल, कति जिबी लागेको नि मन्ना माथि स्वर्गदूतले खाने रोटीहरू, मासुहरू, मन्नाहरू तल झऱ्यो भन्छ। हालेलुया, प्रेज the Lord. अस्ति पनि भने मैले, स्वर्गमा स्वर्गदूतहरूले खाने रोटीहरू, बटाई चराहरू, त्यो मरुभूमिमा कहाँबाट चराको त्यहाँ त नामो निशान हुँदैन, त्यस्तो चाहिँ पाकेकै माथिबाट, त्यहाँ पकाएको होइन, फेरि माथिबाटै पाकेको झरेको। आमेन। त्यसैले मैले भन्दै थिएँ नि अस्ति, सुर्ताउनु पर्दैन। म सुँगुर मासु खानु पाउँदिनँ होला मरेपछि, म कुखुरा मासु खानु पाउँदिनँ होला मरेपछि। कुखुरा मासु, सुँगुर मासु जति माथि प्रभुले भनेछ, मसँग टेबलमा बसेर तिमीहरू खानेछौ स्वर्गमा राज्य गरेर। आमेन, हालेलुया। त्यसैले खानुपर्छ क्या हामीले, तर नेटवर्क चाहिँ हराउनु हुँदैन। आमेन। जब मोशाको नेटवर्क भयो फेरि परमेश्वरसँग, फेरि त्यहाँनिर मजाले मन्ना जुट्यो। आमेन। विश्वासीको जीवनमा, परिवारमा, घरमा यदि केही कुराको अभाव हुन्छ नि, डाइरेक्ट माथिबाट आउँछ, प्रार्थना गर्नुपर्छ, विश्वास गर्नुपर्छ। आमेन। काहीँ न काहीँबाट प्रभुले जुटाउनुहुन्छ। हालेलुया। तपाईँले जस्ट घुँडा टेकेर विश्वासको प्रार्थना मात्र गर्नुहोस्, परमेश्वर तपाईँको अगाडि ल्याइदिएको थाहै हुँदैन, पत्तै हुँदैन। आमेन। किनभने नेटवर्क चाहिँ हाम्रो मान्छेसँग, गाउँ समाजसँग होइन प्रिय, हाम्रो चाहिँ विश्वासको नेटवर्क चाहिँ पितासँग मात्र हुनुपर्छ, अनि पुत्र अनि पवित्र आत्मा। आमेन। जब यो नेटवर्क चाहिँ तपाईँलाई थाहा हुन्छ नि, अब्बा यो एमबीको नेटवर्क त यहाँ माथि पो रहेछ, डरलाग्दो भनेर जब चाहिँ यो चाहिँ हाम्रो जीवनमा पत्तो 100% लाग्छ, तब चाहिँ हामीलाई अरू कुनै कुराको खाँचो पर्दैन प्रिय। मान्छेमा विश्वासै लाग्दैन हामीलाई। त्यहाँबाट त हामीलाई के को विश्वास लाग्दैन हामीलाई त, कसैलाई पनि भन्दिनँ म, चुप लागेर माथि आइहाल्छ भन्छ। हालेलुया। प्रार्थना मात्रै गर्छ, घुँडा मात्रै टेक्नुपर्छ, माथिबाट प्रभुले जुटाइदिनुहुन्छ स्वर्गबाट। अनि इजरायलीहरू फेरि हिँड्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो, ठुलो नदी आए, फेरि पनि किनारमा बसेर ग्याङ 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 ग्याङ। त्यति खाएपछि त नेट निकै चलेछ, पर पुगेपछि त नेटवर्क सक्यो फेरि हो। फेरि पनि एकैजना व्यक्ति मात्र त्यहाँनिर, मोशा। मोशा किन चाहिँ मोशाको जीवनमा, अरूको जीवनमा गर्नु सक्थेन? गर्नु सक्थ्यो नि प्रभुले। मोशाको जीवनमा चाहिँ डाइरेक्ट काम किन भयो भनेदेखिलाई चाहिँ मोशा चाहिँ परमेश्वरसँग जहिले पनि कनेक्ट भएर बसेको थिए, परमेश्वरको वचनसँग डर र भय राखेर जिन्दगी जिउँथ्यो। आज विश्वासी हामी हरेक सानो होस्, ठुलो होस्, बुढो होस्, बुढी होस्, जवान होस्, जवानी होस्, परमेश्वरसँगको नेटवर्क चाहिँ हाम्रो जीवनमा छ भनेदेखिलाई, सधैँ छ भनेदेखिलाई चाहिँ हाम्रो जीवनमा अभाव कहिले हुँदैन। हाम्रो जीवन प्रशस्तको जीवन हुन्छ, हाम्रो जीवन आनन्दको जीवन हुन्छ, हाम्रो जीवन शक्तिको जीवन हुन्छ। आमेन, आमेन।